हेलो साथीहरू, नमस्ते। साथै ख्रिस्टजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै आरामै छौँ। आज फेरि म हजुरहरूको माझमा छोटो मिठो भिडियोको साथमा उपस्थित भइसकेको छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि आजको भिडियो चाहिँ के रहेको छ भने, आज चाहिँ हामीले जुन मैले अस्ति नै काँक्रा रोपेको हजुरलाई देखाएको थिएँ, अनि त्यो काँक्रा चाहिँ फाइनली आज चाहिँ टिप्ने बेला पनि भइसकेको छ। अनि त्यसको पातहरू पनि फाल्ने बेला भइसकेको छ। अनि त्यो काँक्रा रोपेको चाहिँ 38 दिन भएछ। मैले चाहिँ भिडियो बनाएको थिएँ नि त, त्यही भएको भएर थाहा भयो 38 दिन भएछ। अनि आज चाहिँ हाम्रो चाहिँ टिप्ने भइसकेको छ काँक्रा चाहिँ। अनि यो अब तलको जुन टिप्ने भइसकेपछि चाहिँ हामीले तलको यो पहेँलो भएको पातहरू पनि यसरी फाल्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो काँक्रा चाहिँ मजाले टिप्ने भइसकेको छ। कोही यता भुइँतिर लडेको छ, कोही यतातिर लडेको छ, यहाँतिर है मजाले देख्न सक्नुहुन्छ पुरै फलेको छ लतरम्मै। अनि मैले जुन बिउ देखाएको थिएँ हजुरहरूलाई, यो चाहिँ लोकल चाहिँ होइन, हाइब्रिड हो, तर पनि यो लोकल जस्तै मिठो हुन्छ। यो पनि त्यस्तो साह्रो नमिठो हुने चाहिँ होइन। अनि मजाले फलिसकेको छ। अनि आज चाहिँ यो हामीले टिप्नु पनि पर्नेछ साथीहरू। अनि जब यो काँक्राहरू हजुरहरूको यो काँक्राहरू चाहिँ अब जब यो फलहरू लाग्छ, अब यो ठुलो टिप्ने बेला हुन्छ, त्यतिखेर चाहिँ हामीले यो पहेँलो भएको पातहरू चाहिँ सबै यसरी फालिदिनु पर्ने हुन्छ, तल तलको सबै फालिदिनु पर्ने हुन्छ। अनि हामीले आज फाल्दै पनि छौँ। अनि प्लस यहाँतिर अलिअलि भएको झारहरू पनि फाल्दैछौँ। अनि जुन यो पहेँलो भएको पातहरू देख्न सक्नुहुन्छ, यो चाहिँ निकालिदिइहाल्नुपर्छ हामीले। अनि हजुरहरू खेती गर्ने मान्छेलाई त थाहा नै छ होला, अवश्य नै त्यसै गर्नुहुन्छ होला, र पनि तपाईँहरूको लागि कतिजनालाई थाहा नहुन सक्छ। हामी चाहिँ अब गाउँघरतिर त यतिकै राख्छौँ नि त काँक्राको, अब माथि पुगेपछि पनि अब सबै यो के भन्छ पातहरू पनि त्यत्तिकै राख्छौँ, पहेँलो भएर आफै झरेको हुन्छ। तर हामीले यो पातहरू फाल्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ, झाङ पनि हुँदैन। प्लस यो मल पनि अब जति अब मल बोटलाई लाग्नुपर्ने, फलमा लाग्नुपर्ने मलहरू चाहिँ फलमा लाग्छ, अब यो पातले खाँदैन नि त। अब यो पातको त केही काम नै छैन, यसले चाहिँ मल खाने काम मात्रै गर्छ। त्यही भएको भएर हामीले चाहिँ यो पहेँलो भएको पातहरू चाहिँ सबै फाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही नै हो साथीहरू, हामीले चाहिँ काँक्राहरू चाहिँ अब यो काँक्राको यो पहेँलो भएको पातहरू फाल्दैछौँ आज। अनि यहाँ प्लस अलिअलि झारहरू पनि छ नि त, अनि यो झारहरू पनि फाल्दैछौँ। फाइनल्ली यो काँक्रा चाहिँ पुरै अब तल तलको चाहिँ हेर्नुहोस् त यत्रो यत्रो भइसक्यो। 40 दिनमा चाहिँ यो पुरै नै टिप्ने भइसक्छ। ए यत्रो यत्रो भइसक्यो। यो चाहिँ आज टिप्नु पनि पर्नेछ हामीले। त्यही नै हो, यसलाई चाहिँ अब टाइम टाइममा भिटामिनहरू त दिनु परिहाल्यो, मल पनि हाल्नु त परिहाल्यो पहिला नै रोप्ने बेलामा। अनि त्यसपछि फेरि अब किराहरू लाग्छ, किराहरूको औषधि हाल्नु पर्यो, फुल नझर्ने औषधिहरू हाल्नु पर्यो, औषधि त हाल्नुपर्छ नै। अब यतिकै केही नगरेर औषधि बिना नै त केही पनि हुँदैन, औषधि चाहिँ हाल्नै पर्छ, भिटामिनहरू दिनुपर्छ। सबै कुरालाई भिटामिनको आवश्यक पर्छ अनि औषधिहरूको आवश्यकता पर्छ नै, मान्छे लगायत सबै कुरालाई नै। अनि फेरि अब विषादी मात्रै सबै अर्ग्यानिक गर्छु भनेर पनि हुँदैन साथीहरू, एकदमै अब विषादीहरू पनि हाल्नै पर्ने हुन्छ, किनभने किराले एकदमै आक्रमण गर्छ। अनि विषादी हालेपछि चाहिँ खानै नहुने भन्ने चाहिँ होइन, अब हाम्रोतिर त त्यस्तो कडा विषादी त होइन नि त। अब विषादी हालिसकेपछि त हाम्रोतिर त अब हप्ता दिनमा त खाने भइहाल्छ, खान मिलिहाल्छ साथीहरू। त्यही नै हो। हामीले चाहिँ आज चाहिँ यो फालेर झारहरू गोड्ने काम भइरहेको छ। अब चाहिँ यो आज टिप्नु पनि हुनुपर्नेछ। हार्भेस्टिङको भिडियो चाहिँ अब आजकोमा चाहिँ आउँदैन होला, पछिल्लो भिडियोमा चाहिँ यसको हार्भेस्टिङको भिडियो पनि आउँछ होला। यो अब काँक्रा सँगसँगै के भन्छ गोलभेडाहरूको हार्भेस्टिङको भिडियो पनि आउँछ साथीहरू। त्यही नै हो, हजुरहरूले पनि यस्तै बिउहरू लिएर रोप्नु होला। अनि यसरी नै हजुरहरूले पनि मजाले काँक्रा फलाएर उत्पादन लिन सक्नुहुन्छ अनि पैसा कमाउन सक्नुहुन्छ भन्छु म चाहिँ। यतिखेर चाहिँ काँक्राको भाउ चाहिँ कसरी छ त्यो चाहिँ हामीलाई अलिक थाहा भएन, सायद राम्रै छ होला। हाम्रो चाहिँ मजाले टिप्ने भइसकेको छ। साथीहरू काँक्रा चाहिँ यसरी फलेको छ है।
देख्न सक्नुहुन्छ, ऊ परसम्मै फलेको छ, लतरम्मै फलेको छ है। देख्न सक्नुहुन्छ। मैले चाहिँ यो रोपेको भिडियो पनि हालेको छु, कतिजनाले हेर्नु भएको छैन भने त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ यो कुन चाहिँ बिउ हो भनेर त्यसमा चाहिँ मैले भनेको छु। अनि आज चाहिँ यो टिप्ने पनि भइसकेको छ। ठ्याक्कै 40 दिनमा साथीहरू यो काँक्रा चाहिँ मजाले टिप्ने भएको छ है। अनि हजुरहरूले पनि यसरी नै यही काँक्रा रोप्न सक्नुहुन्छ अनि राम्रो उत्पादन लिन सक्नुहुनेछ। अनि हामीले यो तल तलको पातहरू पनि सबै फालिसक्यौँ, पहेँलो भएकोहरू। ल त्यही नै हो साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।